ओम देवताभ्य पितृभ्यश्च महायोगिभ्येव च नमः स्वाहायै स्वदायै नित्यमेव नमो नमः। नमस्कार, जय श्री राम। पितृपक्ष सोह्र श्राद्धको पक्ष सुरु भइरहेको छ। सबैले श्रद्धा भक्तिका साथमा पितृहरूलाई सम्झिनुहुन्छ। जल, पिण्ड, अन्नदानका साथमा सबैले श्रद्धा भक्तिका साथमा श्राद्ध पनि गर्नुहुन्छ। तर कतिपय व्यक्तिहरूले श्राद्धमा एउटा ठुलो गल्ती मैले गरेको देखिरहेको छु। त्यसकारण यो गल्ती नगर्नुहोला भनेर आज म यस श्रृङ्खलामा उपस्थित भइसकेको छु र यस श्रृङ्खलामा रहेर म त्यस विषयमा चाहिँ वर्णन गर्नेछु। हेर्नुहोस्, श्राद्ध हामीले प्राय जसो गर्ने श्राद्धहरू चाहिँ मृत तिथिमा एकोदिष्ट श्राद्ध गर्छौँ भने 16 आश्विन यो पितृपक्षमा पार्वण श्राद्ध गर्छौँ। हेर्नुहोस्, केमा गर्छौँ त भन्दा तिथिमा, जुन तिथिमा पिताको मृत्यु भएको थियो, देहान्त भएको थियो, त्यही तिथि यहाँ लिएर यो कृष्ण पक्षको आश्विन कृष्ण पक्षको प्रतिपदादेखि औँसीभित्र त्यही तिथि लिएर हामीले श्राद्ध गर्ने गर्छौँ। अनि यो तिथि कहाँ गर्ने त भन्दा एकोदिष्ट तिथि श्राद्ध र यो सोह्र श्राद्धको चाहिँ श्राद्ध चाहिँ घरमै गर्नु है भनेर शास्त्रमा उल्लेख गरेको पाइन्छ। हेर्नुहोस्, अनि यो श्राद्धमा चामलको दुधमा चाहिँ चामल राखेर पिण्ड पकाएर त्यसमा चाहिँ घिउ राखेर, सक्खर राखेर, मह राखेर, तुलसी पत्र राखेर पितृहरूलाई पिण्ड दिनु। अनि यो घरमै दिनु, किनकि यतिखेर घरमै पितृहरू आएका हुन्छन् भनेर चाहिँ शास्त्रमा उल्लेख गरेको पाइन्छ। हेर्नुहोस्, तर पनि कतिपय दाजुबहिनीहरूले, मातापिताहरूले के गर्नुहुन्छ भन्दा यो पनि भन्दा पनि म राम्रो गर्छु है भनेर चाहिँ, ओहो अहिलेको तिथिमा त म कागबेनीमा गएर श्राद्ध गर्छु मुक्तिनाथमा, ओहो अहिलेको पिताजीको सोह्र श्राद्धको तिथिमा त म बद्रीनाथमा गएर श्राद्ध गर्छु, अहिलेको तिथिमा त म गयाजी गएर श्राद्ध गर्छु भनेर, अहिलेको तिथिमा त म देवघाट गएर श्राद्ध गर्छु, अझ राम्रो गर्छु भनेर सोच्नुहुन्छ। हेर्नुहोस्, अनि त्यहाँ गएर चाहिँ श्राद्ध गर्नुहुन्छ। अब त्यहाँ गएर चाहिँ हेर्नुहोस्, शास्त्रमा भनेको छ तीर्थमा गरिने श्राद्ध भनेको तीर्थ श्राद्ध हो, घरमा तीर्थ श्राद्ध हुँदैन। अनि तीर्थमा गएर चाहिँ तीर्थ श्राद्धै गर्नुपर्छ। तीर्थमा गएर एकोदिष्ट श्राद्ध र पार्वण श्राद्ध गर्ने चाहिँ होइन भनेर शास्त्रमा उल्लेख गरेको पाइन्छ। हेर्नुहोस्, अब तपाईँ चाहिँ झन् राम्रो गर्छु भनेर चाहिँ कागबेनी जानुहुन्छ अथवा गयाजी अथवा बद्रीनाथ जानुहुन्छ। अब त्यहाँ गएर कुन श्राद्ध गर्ने तपाईँ? त्यहाँ गएर तीर्थ श्राद्ध गर्नुभयो भने घरमा गर्नुपर्ने पार्वण श्राद्ध हुन सकेन, अथवा एकोदिष्ट श्राद्धको तिथिमा जानुभयो भने त्यो श्राद्ध हुन सकेन, त्यो त छुट्यो नि, त्यसको त दोष लाग्यो हामीलाई। यता पार्वणको तिथिमा जानुभयो भने पार्वण श्राद्ध हुन पाएन, त्यो त हामीलाई दोष लाग्यो नि। उहाँ गएर त के गरियो त भन्दा तीर्थ श्राद्ध गरियो। होइन, उहाँ गएर पनि पार्वणै श्राद्ध गर्छु भन्ने हो भने त्यति दुःख गरेर तपाईँ त्यो तीर्थमा जानुभयो, अनि त्यहाँ गएर चाहिँ पार्वण श्राद्ध गर्नुभयो भने त तीर्थ श्राद्ध त भएन। तीर्थ श्राद्धको लागि त तपाईँ फेरि जान पर्ने भयो, अनि त्यो तीर्थ श्राद्ध घरमा आएर गर्ने कुरो पनि भएन। त्यसकारण शास्त्रले हामीले राम्रो गर्छु भनेर चाहिँ भन्दा पनि वास्तवमा हामीले गर्ने कर्म चाहिँ के हो, शास्त्रले के भनेको छ, कुन श्राद्ध कहाँ गर्ने भनेको छ र कसरी सम्पादन गर्ने भनेको छ, यो कुरालाई चाहिँ हामीले ध्यान दिनुपर्छ। हेर्नुहोस्, मैले चिनेका कतिपय सज्जनहरूले चाहिँ के गरिदिनुहुन्छ त भन्दा, हामी त तीर्थमा गएर श्राद्ध गऱ्यौँ, अहिले त हामी त उहाँ गएर यो तिथिमा त हामी उहाँ जाने गएर श्राद्ध गर्ने भनेर भनेका छौँ, अथवा उहाँ गएर हामीले श्राद्ध गरिसक्यौँ यो तिथि त भनेर भन्नुहुन्छ। अब मैले होइन त्यो तपाईँले चाहिँ गरेको चाहिँ भएन भनेर चाहिँ उहाँले विश्वास गर्नुहुन्न। अब त्यो भन्दा पनि के हुन्छ त, ब्राह्मणले लोभ लालचमा आएर यहाँ उहाँ हामीले गरिसकेको श्राद्धलाई फेरि घरमा पनि गर्नुपर्छ भनेर भन्दैछ यो ब्राह्मणले लोभी भएर भनेर त्यस्तो कुरा पनि उठाउनुहुन्छ। हेर्नुहोस्, वास्तवमा त्यो त कुरा उहाँले नबुझेर हो, उहाँ जिज्ञासु भएर यो कुरा के रहेछ त भनेर बुझ्न खोज्ने भने त बुझ्न त सकिन्छ, तर नबुझेर त्यस्तो भन्ने अवस्था आउँछ। त्यसकारण कसैले चाहिँ हामीले त उहाँ गएर गरिसक्यौँ भनेपछि तपाईँले होइन यो त भएन, तपाईँले घरमा गर्नुपर्छ भनेर भन्न पनि हामी जस्ता ब्राह्मणहरूलाई गाह्रो। हेर्नुहोस्, कि त जिज्ञासु भएर सोध्न पर्यो के हो, यो कुरा ए मैले यसो यसो गरेँ, मैले गल्ती त गरिनँ, जे सही हो त्यो बताउनुहोस् है, म हजुरले भनेको अनुसार म चल्छु भन्ने चाहिँ भावना हुन पर्यो। त्यो भएन र यस्ता प्रकारले गऱ्यौँ भने चाहिँ के हुन्छ त भन्दा गल्ती हुन जान्छ र हामीले राम्रो गर्छु भन्दा पनि नराम्रो हुन जान्छ। त्यसकारण राम्रो गर्छु भन्ने सोच आउँछ मनमा भने त्योभन्दा पहिला चाहिँ के राम्रो के नराम्रो, कुन विधि कहाँ गर्ने र कुन विधि कहाँ गर्ने, यो कुरामा चाहिँ हामी प्रष्ट हुनुपर्छ, क्लियर हुनुपर्छ। हेर्नुहोस्, त्यसकारण आज म तपाईँहरूलाई भन्दैछु फेरि पनि, तिथि, मृत तिथि, जुन तिथिमा पिताजीको माताजीको देहान्त भएको थियो त्यो तिथि श्राद्ध, जसलाई एकोदिष्ट श्राद्ध भन्छौँ, त्यो तिथि श्राद्ध घरमै गर्ने हो, कहीँ पनि तीर्थमा गएर गर्ने होइन। यसै प्रकारले यो पितृपक्षमा सकिन्छ भने त 16 दिन श्राद्ध गर्ने हो भन्छ हेर्नु शास्त्रले, तर हामीले 16 दिन श्राद्ध गर्न सक्दैनौँ, हामीले एक दिन श्राद्ध गर्छौँ भने त्यो एक दिन गरिने श्राद्ध घरमै श्रद्धा भक्तिका साथमा लब्ध सामग्रीहरूद्वारा घरमै गर्ने हो, त्यो श्राद्ध तीर्थमा गएर गर्ने होइन। यदि तपाईँलाई तीर्थमा जाने मन लागेको छ भने पनि पहिला 16 श्राद्धमा आफ्नो पिताजीको तिथिमा श्राद्ध घरमै गर्ने, अनि त्यसपछि घरमा सम्पन्न भइसकेपछि अनि गएर तीर्थमा तीर्थ श्राद्ध विधिद्वारा चाहिँ अर्को श्राद्ध गर्न सक्नुहुन्छ। तर तीर्थ श्राद्ध गरे भन्दैमा घरको श्राद्ध विधि छोड्नु हुँदैन, यो कुरालाई ध्यान गरौँ। यस्तो गर्दाखेरि चाहिँ हामीलाई के हुन्छ त भन्दा पाप लाग्छ, दोष लाग्छ। राम्रो गर्छु भन्दा दोषको भागीदार हामी बन्नु हुँदैन, नराम्रो गर्नु हुँदैन। यस्तो गरियो भने हाम्रा पितृहरू पनि निराश हुन सक्छन्। त्यसकारण यो कुरालाई ख्याल गरौँ, यो कुरालाई बुझौँ। घरमा गर्ने श्राद्ध घरमै गरौँ, तीर्थमा गर्ने श्राद्ध तीर्थमै गरौँ भन्दै यस श्रृङ्खलाबाट बिदा हुन चाहन्छु। ओम जय श्रीराम।